Very good morning once again from Pheriche. हिजो चाहिँ हामी पङ्बोचेबाट डाइरेक्ट फेरिची आयो। बाटोमा हामीले भिडियो गरेन हिजो बेलुका चाहिँ, किनभने मर्निङ टाइममा आमा तबलामै भिडियो गरिसकेको थियो। अन्त फेरि बाटो अलिक त डिस्टेन्स टाढो थियो, सो टाइम कभर अप गर्नु लागि चाहिँ हामी विदाउट डुइङ भिडियोज हो सुरु सुरु आइहाल्यो। आज चाहिँ हामी जानेवाला छौँ गोरखसेप डाइरेक्टली फ्रम here हो। सो त्यसले गर्दा नै आज हामी एकदम बिहान छिटो उठेको छौँ। अहिले नेपाल टाइमिङ 5:30 भएको छ, बाहिर अझै पनि अँध्यारो नै छ। सो हामीहरू आज हाम्रो हेडलाइट्स, यो हेडल्याम्प्सहरू लगाएर so will be crossing Tuksa. तुक्साको बादमा लोबुचेमा will have lunch and by 1 or 2 will be reaching Gorakshep. गोरखसेपमा पुगेर चाहिँ we won't be heading towards EBC. EBC चाहिँ भोलि बिहान गर्ने हो। आज चाहिँ हामी गएर कालापत्थरको चाहिँ सनसेट हेर्ने हो, होइन विनोद?
सनसेट।
सो अल सेट, तिमी सब प्रिपेयर छौ?
सनसेट प्रिपेयर एकदम, double gloves, headlight,
Okay, double gloves.
त्यो ब्याग रेडी भएको छ। अब त्यो पानी खाएर निस्किने।
So stay tuned with us in our journey. We are almost there at Everest Base Camp. आज चाहिँ हामी अँध्यारोमै स्टार्ट गरेको हो, किनभने डिस्टेन्स धेरै कभर गर्नु छ। किनभने आइसकेको छ। After hiking for about 2.5 hours from Pheruche, we have reached Tukla. The elevation is 4,620 meters. We'll be heading towards Lobuche now.
गाह्रो छ दाइ, जाडोमा भारी बोक्यो, घरि लोबुचे घरि तल फेरुचे घरि दिङबोचे, वाक्कै बनाइसक्यो दाइ। ए लोबुचे यस्तो हावा चलिरहेको छ, माथि पुग्नु त दाइहरूलाई झन्डै 2.5 घन्टा लाग्छ होला हौ। तर दाइ त हामी जसरी खच्चड हिँड्दै रहेछ, पुग्छ होला 2 घन्टामा। ल त है दाइ, बिस्तारै जानु है।
3 hours हामी हाफ वे टु लोबुचे आइपुगेको छ। लोबुचे चाहिँ यहाँबाट अलमोस्ट 1.5 आवर अरे हो। हामीले चाहिँ फेरुचेबाट फर्स्ट ब्रेक यहाँनिरै गरेको आफ्टर 3 आवर्स है विनोद?
3 आवर्स अलिक बेसी पनि हिँड्यो होला आज त, अलिक बेसी हो।
अलिक बेसी है, निकै हिँड्यो। अब still long way to go. बाटोमा हेर्दैछौँ कस्तो हुन्छ। आजको जर्नीको हार्डेस्ट क्लाइम्ब हामीले सकिसक्यो हो। अब यहाँबाट उता चाहिँ यति साह्रो ठाडो उकालो छैन भन्दै थियो, अलिकति तेर्सो अलिकति ओह्रालो हो। After a steep climb from Tuksa, we have reached memorial ground.
I was built for downhill.
यो चाहिँ तपाईँको जो जो मान्छेहरू डिफ्रेन्ट माउन्टेन्समा यहाँ एभरेस्ट रिजनमा different माउन्टेन्समा खसेको छ, मरेको छ है, उहाँहरूको नाममा उहाँहरूको फ्यामिलीले आएर यो मेमोरियल बनाइदिएको हो।
So much better. It's so much better. Yeah. It's just I just feel like I'm floating.
निशाललाई के बनाउनु भएको?
यो चाहिँ मैले पनि अब हाम्रो एन्सेस्टरहरूको नाममा मैले पनि बनाइदिएको यो सबैको लागि। पिट्टु, हामी त पिट्टु भन्छ, अब के भन्छ कुन अरू मेरो चाहिँ यति नै रहेछ। ल एउटा फोटो खिचिदिनु। After 3 hours of very hard climb, we have finally reached Lobuche. Some are going up, some are going down.
I see.
At the view. With this view, we are gonna enter to Hotel New ABC for our breakfast. यहाँ ब्रेकफास्ट खाएको बादमा चाहिँ फेरि गोरखसेप गइन्छ, होइन विनोद? भोक लाग्यो?
लाग्यो नि अलिअलि,
कतिको लाग्यो भोक?
ठिक ठिकैको लाग्यो।
ल पस। So after a long walk, we deserve this. होइन विनोद?
यो त यो नखाइ त उकालो गइँदै गइँदैन।
Huh? This is must. Ginger lemon honey tea. Look at the view behind Binod.
ट्र्याकको
It's just awesome.
सबैभन्दा राम्रो ginger lemon honey
Ginger lemon honey tea, eh? It's a much needed drink after almost walk for almost 4 hours?
more than 4 hours
More than 4 hours. I would say babbal. हाम्रो breakfast हो porridge, chapati and jam. So Binod, hungry?
feeling hungry.
एकदम hungry.
एकदम
Let's be jungly. दाइसँग पनि सानो गफ लगाएपछि अब हाम्रो खाजा पनि भइसक्यो, एकछिन सुती पनि हो, एकछिन क्विक न्याप लिएर विनोद पनि रेडी भइसक्यो। अब चाहिँ हामीहरू हिँड्ने हो है गोरखसेप।
गोरखसेप।
कुनै दिन सिक्किममा आएको बेला भेटौँला उहाँलाई।
मेरो प्रदीप विक है।
प्रदीप विके है तपाईँ? हामी चाहिँ निशाल गुरुङ, विनोद खड्का।
विनोद खड्का।
हजुर, ल अब चाहिँ लाग्नुपर्छ। अब we are all set to leave. Vinod निक्लिसक्यो, स्टिक चाहिँ यहाँनिर छ। We are halfway to Gorakshep. Vinod र म चाहिँ तलबाट आउँदै थियो। अल अफ अ सडन यस्तो ओह्रालो हेरेको त खुम्बु ग्लेसियर देख्दा त आमामा यस्तो मन खुसी भएर आयो कि you can see the Khumbu Glacier behind us. तर still I am not able to make out कुन चाहिँ चाहिँ माउन्ट एभरेस्ट हो। सरम पनि हुन्छ होला,
सबैको हाइट बराबर छ, एभरेस्ट कुन काला पत्थर कुन।
पछाडि के होला सायद एभरेस्ट। Let's see, अहिले सोध्नुपर्छ। This is the Khumbu Glacier. So Vinod, के छ अन्त? साह्रो चाहिँ साह्रो पऱ्यो है, सास अलिक फेर्नु साह्रो पर्दो रहेछ है।
आज चाहिँ हिँड्न चाहिँ साह्रो पर्दैछ, तर यहाँ पछि गलेको बिर्सिहाल्छ।
दामी छ, यही भ्यूको लागि त यत्रो आएको।
यतिको लागि यति दुःख गरेको।
Still long way to go. यस्तो ब्युटिफुल रहेछ आम्मा आम्मा। We have finally made it to Gorakshep. Gorakshep चाहिँ तपाईँको यहीँ हो। अब we gonna have lunch out there and head towards Kalapatthar for the sunset. बिहान छिटो उठेर हिँडेको, टाइम धेरै कभर गर्यो। Finally made it to Gorakshep. गोरखसेपको altitude चाहिँ 5180 meters रहेछ। सो गोरखसेपमा पनि बस्ने एकोमोडेसन चाहिँ it's very good. यहाँ मेरो बेड, यहाँ विनोदको bed. So how's the room, Vinod?
ठिकै छ, अल गुड,
Everest रिजनमा त यतिको त लग्जरी हो है। हाम्रो डाइनिङ रुमदेखि लिएर everything is luxury.
लग्जरी अब
The only thing is that you have to worry about is अस्ति ड्राइभर भाइले भनेको जस्तो गाँठ। It's very expensive out here.
lunch गरेको बादमा।
We are heading towards Kalapatthar. Kalapatthar चाहिँ तपाईँको यहाँ माथिको माउन्टेन हो। सो त्यहाँनिरबाट चाहिँ सनसेट एकदम दामी देख्छ अरे क्या। So as of now we are going out there. We are on our way to Kalapatthar. तर तान चाहिँ जोर घट्दो रहेछ। माउन्ट एभरेस्ट अब यो रहेछ, क्लियर देख्नु हुँदो रहेछ यहाँ माथि ठिक्कै हिउँ अलिक नभएको। That is Mount Everest. Lhotse, down there is the Khumbu Glacier. On the way to Kalapatthar, it's very steep. Well, today हाम्रो travel was very long. Started from Pheriche, crossed Lobuche, at the end reached Gorakshep. गोरखसेपमा आएर चाहिँ लन्च गरेर कालापत्थर सनसेटको लागि जाने भनेको थियो, but we couldn't make it up to the top because lack of time भनौँ कि हामी ढिलो भएको भनौँ कि हामी 1.5 आवर जस्तो छिटो भएको भए चाहिँ हामी भ्याउँथ्यो है विनोद।
भ्याउँथ्यो। अब 1.5 आवर चाहिँ ढिलै भयो,
तर anyways, what we have thought is भोलि morning we gonna come for the sunrise, किनभने आज अलिक जिउ पनि थाकेको थियो, अलिक हिँड्नु पनि सकेन है कि के हो।
निकै सकेन नि उकालो।
आज सकेन, हिँड्नै सकेन, किनभने हाम्रो युजली अरूहरू चाहिँ पुरा रेस्ट गर्दै आउँछ, हामी चाहिँ we are giving a try in one shot only, एक सर्टमा चाहिँ सक्दिहालौँ भनेर कि, तर यस्तो गर्नु हुँदैन रहेछ। So we gonna go down and rest, and tomorrow morning will be coming back to make it on to the top. त्यहाँबाट तपाईँहरूलाई भ्यू देखाउँछु। So as of now we are signing off. Bye. Enjoy with this lovely sunset.
Good bye.